स्थिति आनन्द शान्ति हामीसँग रहोस्। तपाईँको आत्माको अभिषेक होस्। सबै कुराहरूमा तपाईँ प्रभुको महिमा होस्। आजको विवाहको सबै कार्यक्रम राम्रोसँग सम्पन्न हुन सकोस्, हाम्रो प्रार्थना छ। यहाँबाट लाग्छौँ, हामीसँग राख्नुहोस् यीशु प्रभुको नाम।
आमेन। ल।
ल, हामी कसरी कसरी जाने हो?
यिनीहरू त अटोमा हाल्ने होला यो सामान।
ल है। कहाँ हो साथीहरू, ढलाइमा हो कि कतातिर हो?
राजालाई हामी अगाडि बोलाउनेछौँ। हुन्छ, हामीले दुलहा राजालाई अगाडि बोलाउँदा जोरदार तालीले हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो दुलहा राजा र उहाँको साइडमा बस्ने, अब के भन्छन्, लमै जस्तो लमी भन्छन् होइन, उहाँ आएर बसिसक्नु भएको छ। अनि प्रतीक्षाको घडी अन्त अन्तमा पुगिरहेको छ। प्रार्थनाको बावजुद उहाँहरू अब एउटै बन्धनमा बाँधिनको लागि अनि आजको दिन परमेश्वरले तोक्नु भएको रहेछ।
कारणले गर्दाखेरि चाहिँ यो परमप्रभु परमेश्वरले गर्नुभएको काम हो भनेर चाहिँ हाम्रो वैवाहिक जीवन हामीले त्यो प्रकारले चाहिँ सम्झौँ र त्यो प्रकारले चाहिँ हामीले अगाडि बढ्यौँ भनेदेखि चाहिँ यो वैवाहिक सम्बन्ध चाहिँ एकदम सहज
ताली पिट्नु होला। ल, धन्यवाद। मुसुकै हाँसेर छोरीलाई उता सुम्पिनु भयो अथवा दिनुभयो। ल, धन्यवाद, ताली, धन्यवाद। विवाहित पत्नीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, छु।
ल, धन्यवाद, ताली। मैले यस्तो विवाहमा अन्त दिने बेला अलिकति गरेर लाज लज्जा गरे मान्छे अहिले त यहाँ त खुसी हुनुभएको छ एकदम। मलाई यस्तो के तपाईँ अगाडि उभिएका यी पुरुष बाबु सञ्जित घरती मगरलाई तपाईँको विवाहित पतिको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छु।
तयार छु नानी। ल, धन्यवाद। म सञ्जित घरती मगरले
म सञ्जित घरती मगरले तपाईँ
तपाईँ पूर्णिमा पुनलाई मेरो वैवाहिक
पूर्णिमा पुनलाई मेरो वैवाहिक
पत्नीको रूपमा स्वीकार गर्दछु।
पत्नीको रूपमा स्वीकार गर्दछु।
जीवनको हरेक अवस्थामा सधैँ तपाईँलाई साथ दिनेछु।
जीवनको हरेक अवस्थामा सधैँ तपाईँलाई साथ दिनेछु।
प्रेम गर्नेछु।
प्रेम गर्नेछु।
वास्ता गर्नेछु।
वास्ता गर्नेछु।
सान्त्वना दिनेछु।
सान्त्वना दिनेछु।
आदर गर्नेछु।
आदर गर्नेछु।
हेरचाह गर्नेछु।
हेरचाह गर्नेछु।
सुखमा दुःखमा बिरामीमा प्रशस्तमा प्रशस्तमा
सुखमा दुःखमा बिरामीमा प्रशस्तमा गरिबीमा मृत्युले नछुटाएसम्म बाँचुन्जेल तपाईँको मात्र हेरचाह गर्नेछु।
गरिबीमा मृत्युले नछुटाएसम्म बाँचुन्जेल तपाईँको मात्र हेरचाह गर्नेछु। धन्यवाद। ताली। अब नानी पूर्णिमालाई।
ल हेर हेर गर, आउँदैन के हुन्न। नेट किन चलाइरहेको छ है?
ल अब दुलही नानीले बुवा आमालाई चिनाउने छिन् पहिला। तपाईँहरू ताली बजाइदिनुहोस्। अनि ढोकभेट पनि हुँदैछ यहाँनिर, चिनाउँदै ढोकभेट गर्दै। दुलही नानीको मम्मी उहाँ हुनुहुन्छ र अब दुवैजना उठ्नुहुनेछ र त्यसै गरी दुलहा राजाले चाहिँ आफ्नो बुवा आमालाई चिनाउनु हुनेछ। र दुलहा राजाको आमा हुनुहुन्छ र बुवा हुनुहुन्छ। अब चाहिँ सम्धि र सम्धिनी अनि यहाँनिर उपहार साटासाट ढोकभेट गर्ने, सम्धेलो गर्ने, सम्धिनी गर्ने, जे गर्नुहुनेछ गर्नुहुनेछ, किनभने अब चिनिसक्नु भएको छ, दुलहा राजा र दुलही रानीले चिनाइसक्नु भएको छ। पहिला यता दुलहीबाट दिने कुरा भयो, पहिला दुलहीबाट दिने, त्यसपछि एकैछिन पहिला दुलहीबाट, एकछिन पहिला यताबाट दिइहालौँ, त्यसपछि र ताली बजाइदिनुहोस्। ल यहाँनिर ढोकभेट कार्यक्रम भइरहेको छ र त्यसै गरिकन आमाहरू पनि सायद गरिसक्नुभएका। र दुलहा राजाको बुवाले अनि टोपी लगाइदिँदै हुनुहुन्छ र उपहार साटासाट गर्दै हुनुहुन्छ। सबैजना ताली बजाइदिनुहोस्। र आजदेखि उहाँहरू सम्धि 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 बन्नुभएको छ। र त्यसै गरी अनि दुलही आमा र दुलहाको बाबाको सायद अँगालो हालेर उचाल उचाल गर्न सक्नुहुन्छ। अब दुलहीको आमा र दुलहाको आमा पनि त्यसै गरी अनि उपहार साटासाट गर्नुहुनेछ। ताली बजाइदिनुहोस्। अनि पछाडिबाट पनि हेर्न दिनु होला यसो। र ढोकभेट गर्दै हुनुहुन्छ। ल अङ्गमाल गरेर उहाँहरूले आजदेखि सम्धिनी सम्धिनी बन्नुभएकोमा र उहाँहरू सम्धि सम्धि बन्नुभएकोमा धेरै धेरै बधाई छ। छ कि अरू दिने? ल ताली बजाइदिनेछौँ हामी। र अब चाहिँ सम्धेलो सम्धि सम्धिनी यहाँनिर लगभग लगभग सकिसकेको छ। र अब चाहिँ हामी दुलहीको तर्फबाट चिनाउँदै हामी जानेछौँ। म यहाँदेखि भन्दै जानेछु, तपाईँहरूले गर्दै गर्नुभयो भने सायद अझै सजिलो होला भन्ने मलाई लाग्छ। र अब दुलही नानीको अनि बाजे र बजैलाई दुलही नानीले चिनाउनेछन्। बाजे र बजै।
नाच नाच।
ल यहाँ चाहिँ बिहेको पैसा निकाल्दै हुनुहुन्छ। पैसा निकाल्दै हुनुहुन्छ।